हजुर, यहाँहरूलाई फेरि पनि स्वागत छ। आज आइतबारको दिन यो 12 बजेको समाचारपछि 1 बजेसम्म चाहिँ ज्योतिषशास्त्रका कुराहरू जोड्छौँ हामी है। अब यो एउटा मिथोलोजिकल स्कुल अफ थट अन्तर्गत हो। यो कुनै एउटा अदृश्य शक्तिले, जसलाई हामी चाहिँ हाम्रो भाषामा कर्म विपाक संहिता भन्छौँ, अलिकति पूर्वीय दर्शनसँग जोडिएको हो। यो तपाईँको अहिलेको जुन जन्म छ त्यो जन्म जन्मान्तरका कर्मका संस्कारहरूबाट चाहिँ प्राप्त हुन्छ भनेर। जस्तो कि अब यो के हुन्छ भने अलिकति यो क्रान्तिकारीहरूले त भन्छन्, ए मान्छेले तिमीले नराम्रो काम गरेको थियो त्यसले गर्दा तिमीले दुःख पायो भनेर भन्छन् होइन। अब त्यो कतिपय अवस्थामा सानसाना बच्चाहरू जन्मेका हुन्छन्, कोही अपाङ्ग भएर जन्मेका हुन्छन् होइन, कोही जन्मेको सानै समयमा उसको परिवारमा ठुलो मातापिताको निधनहरू भएका हुन्छ या कुनै ठुलो दुर्भाग्य भएको हुन्छ। त्यस्ता बच्चाहरूले यो जन्ममा त पाप र पुण्य त केही जानेका हुँदैनन्, बुझेका हुँदैनन्, तर पनि उनीहरूले जीवनमा त्यस्तो कुरोहरू चाहिँ के कारणले भयो भन्दा यही हो जन्म जन्मान्तरका पाप पुण्यका कुराहरूलाई जोड्ने। अब यसमा हुन त यसलाई मान्छेहरूले अन्धविश्वासै भनेर नै प्रचार प्रसार गर्छन्। जस्तो हामी कहाँ बच्चा जन्मिसकेपछि त्यो बच्चाले मातापितालाई पिट्ने हो होइन होइन, त्यो कसको लागि चाहिँ त्यो जस्तो हामीसँग एउटा नक्षत्र प्रणालीको नियम छ, कुनै विशेष नक्षत्रमा जन्मेकाहरूले बाबुआमालाई पिर्छन् भन्ने पनि छ। त्यस्तै जन्मिँदाखेरि ग्रहहरूको दोषबाट जस्तो मातृकष्ट, पितृकष्ट होइन, मातुल कष्ट, भातृकष्ट, भगिनी कष्ट भन्ने शब्दहरूको पनि प्रयोग हुन्छ। त्यसरी पनि हेर्ने थ्योरी छ। यी भने चाहिँ अब यो हाम्रो अलिकति सामाजिक मनोविज्ञानको लागि डिजाइन गरेको कुरा हो। जसमा चाहिँ पहिला पहिला चाहिँ अब अलिकति यो संयुक्त परिवार हुन्थ्यो होइन। अहिले पनि अब यो संयुक्त परिवारको अवधारणा चाहिँ अहिले हटिसक्यो, सबैले आफ्नै तरिकाले कमाउँछन् रमाउँछन् होइन, कोही कहाँ हुन्छन् कोही कहाँ हुन्छन्। त्यस्तो केसमा चाहिँ अब सकेसम्म हामीले चाहिँ एउटै घरको तल एउटै परिवारमा बस्दाखेरि चाहिँ ग्रहले अलिकति बढी असर गर्ने हुन्छ, टाढा पऱ्यो भने त्यस्तो धेरै चाहिँ गर्दैन कि भनेर त्यो पनि स्कुल अफ थट चलाइदिन्छौँ है। यस्तै कुराहरूलाई जोड्ने हो। तपाईँहरूले अहिले प्रत्यक्ष कार्यक्रम सुनिरहनु भएको हुनाले स्टुडियोको नम्बर 400 1724, 400 1728 यसमा फोन गर्न सक्नुहुन्छ। फोन आइरहेको जस्तो लाग्यो, हेरौँ त को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ। हेलो,
हजुर गुरु नमस्कार।
नमस्कार, कहाँबाट फोन गर्दै हुनुहुन्छ?
हजुर म यता सातदोबाटो तिर्दै।
अनि यता काठमाडौँभित्रै।
हजुर
ज्योतिष कसको हेराउन खोज्नुभयो?
हजुर मेरो आफ्नै हो गुरु।
अनि बिचमा या पछिल्लो समयमा कहीँ देखाउन पुग्नु भएको थियो?
हजुर त्यस्तो देखाएको त छैन गुरु।
छैन है। अनि कति हो तपाईँको जन्ममिति भन्नुहोस् त मलाई?
हजुर मेरो 2045 साल पौषको 9 गते।
पुसको 9 गते 45 साल है।
हजुर
अनि उमेर त ठुलै भइसक्यो, बिचमा कहीँ हेराउन पुगेको छैन है?
हजुर त्यस्तो ज्योतिषलाई विशेष त खासै हेरेको छैन।
अनि ठिक छ। त्यो हामी कहाँ ज्योतिष भन्दा नि माताहरू झाँक्रीहरूको बढी कमान्ड देख्छु म सोसाइटीमा होइन।
हजुर
त्यो माता झाँक्रीहरू भने हाम्रो लाइन होइन, त्यसमा हामी दिमाग लाउँदैनौँ। 23 डिसेम्बर 1988 भनेपछि कति बजीतिर जन्मिएको?
हजुर हजुर बिहान 7:30तिर भन्थ्यो गुरु।
ए कुन अञ्चल जिल्लाको जन्म?
हजुर मेरो रामेछाप हो।
रामेछाप भन्दाखेरि ल ठिक छ। अब यो के थरी पर्नुभयो तपाईँ?
हजुर हामी खपाङ्गी मगर गुरु।
मगरहरूमा खासै संस्कार नहोला। राशिफल चाहिँ मिथुन रहेछ, त्यस्तो राशिफल हेर्ने गरेको छ र?
हजुर राशिफल त हेरिन्छ हेर्नु त।
के राशि हेर्ने गर्नुहुन्छ?
हजुर मैले मिथुनै हेर्छु गुरु।
ल ठिकै छ, मिथुन राशि नै रहेछ। अब हुन त त्यसले खासै असर त गरेन होला, अलिक अलि त्यस्तो बच्चामै ठुलै दुर्घटनाहरू हुने, हातखुट्टा भाँचिने नै अवस्था त परेको छैन नि।
हजुर त्यस्तो छैन, यसो लडिने यताउता लडिने।
अनि त्यो त यस्तो छ, तपाईँ टाउका शनि बसिएको छ, केतुले हेरेको छ कि। यो ज्योतिषीहरूले टाउका शनि बस्यो भने टाउका चोटपटक लाग्छ यताउता जस्तो कुरा पनि गर्छन् कि है।
हजुर हजुर हजुर
त्यो तपाईँको केतुले पनि हेरेको छ। अनुहारमा त्यस्तो देखिने दागहरू खतहरू केही छ र?
हजुर त्यस्तो खतहरू त खासै छैन गुरु।
ठिकै छ, त्यो केतुले हेरेको रहेछ, शनि बसेको रहेछ।
हजुर
यो शनि राहु केतुलाई ज्योतिषीहरूले राम्रो बताउँदैनन् कि।
हजुर हजुर
तपाईँलाई शेरबहादुर देउवा थाहा छ नि है?
हजुर हजुर
5 पल्ट प्रधानमन्त्री भएका व्यक्ति है, पार्टीको सभापति।
हजुर हजुर
उनकै घरमा गएर केटाहरूले भक्कु गोदेर कति 18वटा त टाँका लाउनु पर्यो होइन।
हजुर
उनको पनि ठ्याक्कै टाउकोमा चाहिँ शनिले नै हेरेको छ कि।
बुझ्नु भएन? अब हामी त अलि उग्र क्रान्तिकारी नेपालीहरू होइन।
हजुर हजुर
एकजना तपाईँ त बिचरा तपाईँ त मगर सोझो पर्नुभयो, छेत्री बाहुनहरू चाहिँ बढी क्रान्तिकारी खालका छन् कि।
हजुर
र त्यस्तै मान्छे म कहाँ हेराउन आएको थिएँ है।
हजुर
टाउकामा शनि नै बसेको थियो, मङ्गलले दृष्टि दिएको थियो कि।
हजुर
त्यसै तपाईँ छोरोको अलिक चोटपटक यताउता लाग्न सक्छ भने मैले, मेरो छोरो त क्या खतरा छ यहाँ, जिम जान्छ, बडी बिल्डर भन्थ्यो, ट्रकले कस्तो चिर्पै नपारिदिएको, बुझ्नुभयो होइन।
हजुर हजुर
त्यसले गर्दा ट्रक मुनि गएर मोटरसाइकल जोतेछ क्या केटाले।
हजुर
गुडलक भएर बच्न चाहिँ बच्यो, तर टाँका चाहिँ कति लाउनु पऱ्यो कति लाउनु पऱ्यो। अब यो कुराबाट खासै डराउने चाहिँ होइन, दिमागमा सेट गर्ने है।
हजुर हजुर
अलिकति चोटपटक लाग्छ कि भन्ने, झैझगडा सडा नगर्ने, ज्ञानी भएर बस्ने भने हो। फेरि तपाईँलाई समस्या के छ, अहिले दशा शनिकै चलेको छ कि,
शनिको लागि के गर्नुपर्छ होला?
शनिकै दशा चल्या भएर यसले अलि चोटपटकहरू हुने। फेरि टाउका शनि भयो भने यो अपगाल आइलाग्छ, नखाएको विष आइलाग्छ भन्ने नियम पनि छ क्या।
हजुर
धेरै झैझगडा नगरी ग्यारेन्टी स्यारेन्टी नबस्दिने है।
हजुर
कि अब मगर भनेपछि तपाईँहरूको पख्नुहोस् है त, आत्मकारक त्यो रहेछ, त्यो गएर त्यहाँ बसेछ भनेपछि तपाईँले मङ्गलबार चाहिँ अलिकता देवी देवताहरू मान्नु पऱ्यो, भक्तिभाव गर्नु पऱ्यो है त। ल त्यो चाहिँ गरिरहनु, तर पैसा त कमाउने खालकै देखाउँछ।
हजुर
के लाइनको मान्छे हो तपाईँ?
हजुर म ह्यान्डिक्राफ्ट।
ए ल ह्यान्डिक्राफ्टमा पैसा कमाइहाल्छ, डलरै आउँछ होइन।
हजुर
ल पैसा चाहिँ कमाउने खालकै छ है। तपाईँको धनको स्वामी चाहिँ यो राम्रै छ त हौ बुढा, धनको स्वामी भाग्यको स्वामीसँग बसेको छ, पैसा चाहिँ राम्रै आउँछ। ल इन्जोय गर्नुहोस् है त।
हजुर हामीले यो मङ्गलबार चाहिँ पूजाआजा गर्नुपर्ने भयो
त्यो तपाईँ कुण्डली यस्तो हो क्या, अब पार्टी त कति कति 150-60वटा पार्टी त निर्वाचन आयोगमा दर्ता भइसके होइन।
हजुर हजुर
चुनावमा सबै पार्टीलाई भोट हालेर साध्य लाग्दैन कि, एउटा पार्टीलाई हाल्ने हो कि।
हजुर
अब ज्योतिषले पनि तपाईँको ग्रहलाई कुन ग्रहलाई पावर दिँदा सबैलाई ठिक पार्छ भन्ने थ्योरी छ क्या। तपाईँले मङ्गललाई बल दियो भने शनि पनि ठिक हुने देखायो क्या है।
हजुर
अब यो चाहिँ देवी देवता भने तपाईँको आस्थाको कुरा हो होइन।
हजुर हजुर
मङ्गलबार भने चाहिँ युनिभर्सल हुने कुरा हो। मङ्गलबार देवी देवता कहाँ जाने, आफ्नो आस्था भक्ति अनुसार जे चाहिँ गर्नु छ गर्ने है त। ल त्यो गर्नुहोस् है, अहिले हामी छुट्यौँ है।
हजुर हवस् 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 गुरु, हवस्, धन्यवाद।
धन्यवाद। अर्को टेलिफोन कलमा पनि जाउँ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ? हेलो,
हेलो हजुर नमस्ते गुरुजी।
नमस्ते नमस्ते, कहाँबाट फोन गर्दै हुनुहुन्छ?
म सुलोचना कलङ्कीबाट।
कल के भन्दा हाम्रो काठमाडौँभित्रबाटै बढी फोन आइरहेछ, बाहिर रेडियो गइरहेको छैन जस्तो। ल ठिकै छ। अनि ज्योतिष कसको हेराउन खोज्नुभयो?
मेरो आफ्नै हो गुरुजी।
अनि बिचमा या पछिल्लो समयमा कहीँ हेराउन पुग्नु भएको छ?
कतै पनि हेराएको छैन, धेरै वर्ष अगाडि हजुरसँगै हेराएको यस्तै फोनमा।
ए ल ठिकै छ। कति वर्ष अगाडि?
धेरै 10 वर्षै भयो कि गुरुजी, धेरै भयो।
10 वर्ष। ठिकै छ, मैले रेडियो चलाएको 18-19 वर्ष हुन लागिसक्यो है। अनि के छ, अनि गरी खाने खालकै ग्रह छ भनेको थियो कि ठगी खाने खालको ग्रह छ भनेको थियो?
हो, मैले 15 वर्ष के भनेपछि बिर्सियो नि गुरुजी, धेरै भयो।
ल ठिकै छ। संसारमा दुईवटा हुन्छन्, एउटा गरी खाने हुन्छन्, एउटा ठगी खाने हुन्छन् होइन। खान त परिहाल्यो, नखाइ त बाँच्दैन मान्छे है।
हजुर बाँचुन्जेल।
बाँचुन्जेल खानु पऱ्यो। ज्योतिषीहरूले शुभ ग्रह छ भने गरेर खान्छ भन्छ, पाप ग्रह छ भने ठगेर खान्छ भन्छ।
हजुर
खान त सबैले खान्छन्। ल एकपल्ट जन्ममिति ल ठिकै छ, म त्यो हेरिदिन्छु के रहेछ।
अब आज भन्दैछ गुरुजी। ल म
जन्ममिति कति हो भन्नुहोस्?
2043 साल भदौ 14 गते
पख्नुहोस् है त। 14 भदौ 43 भनेपछि यता गयो। ल ठिक छ।
अर्घाखाँचीको जन्म।
एकछिन 30 अगस्त 1986 भनेपछि अनि कति बजीतिर जन्म?
दिउँसोको 12:45 होला गुरुजी।
ए ल ठिकै छ। अनि अर्घाखाँचीको ल ल ल भनेपछि ल ठिकै छ, त्यो ठिकै रहेछ।
अर्घाखाँची।
यो तपाईँलाई चाहिँ अरूले ठगिदिँदो रहेछन्, तपाईँ ठग्न नसक्ने खालको रहेछ
हजुर
है। तपाईँ ठग्न नसक्ने खालको रहेछ, अरूले ठगिदिँदो रहेछन् है।
हजुर
तर एकछिन है त, ठिकै त ठिकै। यो जवानी पनि तपाईँको अलि अभावमै देखाउँछ, त्यस्तो आनन्द खुसीमा देखाएको छैन क्या।
हजुर हो
तपाईँको अझ लगभग तपाईँलाई बुध नआइकन मजा आउँदैन। बुध आउने भने 3 वर्षपछि, अझ 3 वर्ष अलि दुःख सुख नै मनाउनुहोस् है।
हजुर
तब तपाईँलाई अलिकति राम्रो कुरो चाहिँ आउने।
हजुर
ल ए ठिकै छ। अहिले त राहु नै देखाइरहेछ। राहुलाई भने अब ज्योतिषले अलि राम्रो मान्दैन है।
हजुर
राहु सकेर बृहस्पतिको अन्तर आउँछ। ए ल ठिकै छ। तपाईँलाई आउने चैतपछिबाट चाहिँ अलिअलि राम्रो राम्रो हुँदै जान्छ।
हजुर
2 वर्षपछि तपाईँको शनिको पुरै प्याकेज सकिएर बुधको प्याकेज आउँछ। शनिभन्दा बुध राम्रो छ। अब हुन त यसले खासै असर नगर्ला, आजकल खासै फरक त पर्दैन।
हजुर
के बिहेबारी आफैले गरे कि परिवारले गराइदिएको?
आफैले रोजेको अनि परिवार।
ल त्यस भए बुद्धि पुर्यायो है।
आफूले रोजेपछि भड्किनु पर्दैन क्या।
हजुर
यो परिवार आजकल प्रायः धेरै भड्केकाहरू चाहिँ एरेन्ज म्यारेजवाला हुन्छ।
हजुर
अब आफैले खोजेपछि मन मिलेपछि धनसन हेर्दैनन् मान्छेले होइन।
हजुर
त्यो भएपछि खासै फरक त पर्दैन, तैपनि बुढालाई धेरै गाली नगर्नु, अलि माया गर्नुहोस् है।
हजुर। अनि आध्यात्मिक क्षेत्र कस्तो छ गुरुजी?
यो आध्यात्मिक क्षेत्र भने स्टेट अफ ब्रेन हो। यो तपाईँले जसरी बुझ्नुभयो त्यसरी तपाईँले मलाई बुझाउनु पनि सक्नु हुँदैन, मैले तपाईँलाई बुझाउने पनि होइन है।
हजुर।
तपाईँले के छ महाभारत कतिको पढ्नु भएको छ?
महाभारत घरमा लिएर आउनु हुँदैन, घरमा ल्याएर पढ्नु नभनेर महाभारत पढेको छैन, अरू सबै नभए श्रीमद् भागवत महापुराण आदि पुराण।
महाभारतमा त्यहाँ सुन्नुहोस् न सुन्नु न, ल ल ल जे पढे पनि त्यहाँ एउटा बहुत इन्ट्रेस्टिङ कुरो छ, त्यो चाहिँ अलिकति ध्यान दिनुपर्छ। त्यहाँ जस्तो भागवत गीतामै छ, त्यो भागवत गीता महाभारतभित्रको एउटा पार्ट भएर मैले त्यो जोडिदिएको।
हजुर
जस्तो कि अर्जुनले कृष्णको चाहिँ विराट स्वरूप देखे भनेर भनेको छ होइन।
हजुर
हो, त्यो अर्जुनले मात्रै देखे हो क्या, अरूलाई देखाउन सके होइन नि त उसले।
हजुर हजुर
हो, त्यसलाई अब आजकलको मेडिकलले चाहिँ मेन्टल हेलुसिनेसन भन्छ क्या।
हजुर हो।
जस्तो कतिपय माताहरू म देउता, हाम्रो एकजना साथी छ म शिव हुँ भन्छ कि, अब त्यो मेरो त हाम्रो हिसाबमा त मेन्टल हेलुसिनेसन हो, तर उसको लागि त ऊ खतरा हो होइन।
हजुर हजुर
त्यसमा यस्तो कुरामा दिमाग नलाउनु।
हजुर
तपाईँले कुनै मानेको देवी देवता छ भने त्यसमा एउटा आस्था राखिरहनुहोस्। यसको कुनै कानुनी वैज्ञानिक र विश्लेषण हुँदैन अध्यात्मको हो है।
हजुर।
त्यसमा तपाईँ लागिरहनु है, यो अध्यात्म क्षेत्र राम्रो।
अनि गुरुजी एउटा सुन्न मन लाग्यो, यो अष्टम भावमा चन्द्रमा अनि अष्टम घरमा।
अनि तपाईँको अष्टम भावमा चन्द्रमा भएको र त्यो राहुको केन्द्रमा पर्या भएर तपाईँलाई हल्का मेन्टल हेलुसिनेसन हुन्छ कि जस्तो लाग्यो क्या मलाई।
हजुर हजुर।
त्यो भनेको तपाईँले आफूले बुझ्ने कुरा हो, त्यसमा धेरै दिमाग लाउनु पर्दैन है।
मलाई चाहिँ त्यस्तो लाग्यो। हजुर।
ल है, अब ज्योतिषीहरूले धेरै पढ्यो भने आइतबार देवी मान भनेर भनिदिन्छन्, अरू केही भन्दैनन् है त।
अनि थोरै गुरुजी सोध्छु, यो मृत्यु चाहिँ केबाट हुन्छ मेरो, त्यो जानेर मलाई।
यस्तो छ, अब ज्योतिषको नियमअनुसार अष्टम स्थानमा चन्द्रमा भयो भने पानीसँग सम्बन्धित कारणले मृत्यु हुन्छ भन्ने हो त्यसको है।
हजुर हजुर
त्यसमा अरू नियम छैन है त।
हजुर धन्यवाद।
ल ल, यति गर्नुहोस्, इन्जोय गर्नुहोस्। ल
हजुर, हरे कृष्ण।
यसो गरौँ। ठिकै छ। यी अध्यात्म भनेको अब यी अब मेडिकलले मेन्टल हेलुसिनेसन भन्छ, अब म चाहिँ तपाईँको सब्जेक्टिभ पर्सेप्सन भनिदिन्छु है। अब हामी कहाँ नि माता पिता धामी झाँक्री यहाँ ऊ सबै आउँछन् है। एकजना माता म कहाँ आउनुभएको थियो है। माता भन्दा नि उहाँ एउटा पर्सनल, उहाँ इन्ट्रेस्टिङ कुरा है, उहाँले ज्योति खोजेको ज्योतिषी चाहिँ अर्कै हो, ऊ चाहिँ यस्तै लाइनको हो, ढ्याङ्ग्रो स्याङ्ग्रो पनि ठोक्ने, पऱ्यो भने मसाना गएर मान्छेलाई पनि उफार्ने खालको हो। अनि उहाँले त्यो मान्छे सोचेर म कहाँ आउनु भएछ। त्यसपछि कुरा गरेपछि लास्टमा चाहिँ तपाईँ त्यो होइन जस्तो लाग्यो भने तपाईँले भने ज्योतिषी म होइन, ती ज्योतिषी अर्कै हुन्, अहिले यो एरिया छैन नि, अर्को एरियामा गइसकेको छ। त्यहाँबाट उनको चाहिँ चन्द्रमा राहु र शनिको सम्बन्धमा थियो क्या, त्यो त हाई लेभलको मेन्टल हेलुसिनेसनमा जान्छ। त्यसो उहाँले म त माता हुँ भन्नुभयो है। ल ठिकै छ त। त्यसो मैले इन्ट्रेस्टिङ कुरा यो मान्छेको, तपाईँ माता चाहिँ कहाँबाट बनायो भन्दाखेरि बुढोले सौता हालेपछि माता बनायो भन्नुभयो क्या। बुढो झिल्के रहेछन्, फेरि बुढो अलिकति अर्थ राजनीति रहेछन्, लगभग नाम भन्यो भने तपाईँले चिन्नुहुन्छ है। अनि तपाईँलाई त्यो सौता हालेपछि उनी एकदमै त्यो डिप्रेसनमा गयो नि, डिप्रेसनमा गएपछि अब उनलाई एक प्रकारको त्यो अब मेटाफिजिकल इनर्जी, अब हाम्रो भाषामा भने मेडिकल त हेलुसिनेसन भन्ने हो है। त्यही भएर माता पिताहरूलाई प्रायः डिप्रेसन र सिजोफ्रेनियासँग जोड्छन् मेडिकलले। अनि ल ठिकै छ, व्यापार स्यापार चलिरहेको छ, गुरु म कहाँ त दिनका कति मान्छे आउँछन् आउँछन्, मेरै बुढो अर्को लाग्यो, दुनियाँको बुढो चाहिँ म मिलाउँछु भन्थिन् है। त्यसले गर्दा यो ठिक छ, तपाईँलाई एउटा त्यो शक्ति आयो, तपाईँको पछाडि मान्छे छन् भने त्यसलाई तपाईँ गर्नुहोस्, यो त फेथ हिलिङसँग पनि जोड्छौँ हामी है भनेर पठाइदियो। बिचरा उनको अलिक व्यवहारहरू चाहिँ बिग्रिया रहेछ। त्यो इन्ट्रेस्टिङ कुराहरू छ संसारमा। त्यही भएर हामी कहाँ ज्योतिषलाई चाहिँ अब यो अलिकति हाई लेभलको इन्टेलिजेन्सीसँग जोड्छ, प्रायः मान्छेले चाहिँ उडाउने गर्छन् है। तर ज्योतिषीमा चाहिँ अब अलिकति केही प्राविधिक कुरोहरू मात्रै छैन, यसमा अन्तर्ज्ञानका कुराहरू पनि जोड्छ र यस्तै कुरोहरूलाई हामी जोड्ने हो। अहिले विश्राममा।